झुसे मसँग नजलोस् पनि कसरी होइन? अब लगभग लगभग सँगसँगै अमेरिका म छिरेको, अब ऊ अब सँगसँगै जस्तो अब के अरे क्यानाडा आएको होइन, मभन्दा एक वर्ष अगाडि क्यानाडा आएको मान्छे। अब अहिलेसम्म अब न एउटा गाडी छ, न एउटा घर छ, न एउटा कुनै अब आफ्नो जागिर छ होइन। त्यो फ्रस्ट्रेसन लेभल हाई छ कि एउटा लाटो छोरा डोर्या छ, दिनभरि पार्कमा गयो, भुक्यो बिचरा, जाडोमा पनि लुकुर लुकुर खुट्टाले हिँड्यो, घाँटीसम्म एउटै ज्याकेट लायो होइन। गाह्रो छ नि। अब एउटा त्यो जब एउटा बन्जानी जस्तो त्यो बुढीले बिचरा अब गएर चाहिँ एउटा हेल्थ केयरमा चाहिँ अब त्यो काम गर्छ, अब त्यो होइन केयर गिभर काम गर्छ, त्यो अब डे केयरमा चाहिँ अब त्यो अब हुन्छ नि अब गोराहरूको चाहिँ बुढाबुढीलाई नुहाइदिने धोइदिने त्यो काम गर्छ। अनि त्यसले गर्दा ऊ त्यो एकदम के उसले चाहेको काम पनि गर्न नसकेको छ नि त नि। अब कुनै कुरा किनेर खान नसक्नु, भने जस्तो किनेर लाउन नसक्नु, त्यो भएपछि अनि मान्छेले के गर्ने हो, फेक सामान लाउने हो, फेक चिज किनेर चाहिँ त्यो के। अनि यो अब झुसे भनेको चाहिँ अब हिजोको दिनदेखि नै अब फटा के, नेक्स्ट लेभलको फटा के। अब आफ्नो फुपूलाई बिहे गरेर मलेसिया लिएर जाने त भतुवा हो त्यो होइन। अनि मलेसियामा चाहिँ अब आफ्नो बुढी चाहिँ अर्कैसँग रङ्गे हात भेटे पछाडि त्यस पछाडि यिनीहरूको छुटपत्र भएको रहेछ। अब बिहेको त अब यसले बिहे गरेको आइमाईहरू कतिवटा भन्दा त्यो भनी साध्यै छैन क्या। त्यो जसरी मलाई आरोप लाग्छ नि फल्ना फल्ना, ए कोही मान्छेको चाहिँ औकात त्यत्रो भएर चाहिँ फिटमिनलाई चाहिँ यत्रो पैसा दिने सक्ने औकात भएको भएदेखि मान्छे अहिलेसम्म चुपचाप को बस्थ्यो होला होइन। त्यो एउटा लोजिकल्ली कुरा मान्छेले बुझ्ने कुरा नि त्यहाँ छ क्या। त्यही भएर झुसे भनेको जिन्दगीदेखि हारेको मान्छे हो क्या। एउटा बुढीले सामान्य जागिर गरेर यसरी पालेर बस्नु पर्दा बेलामा उसलाई गाह्रो त छ नि त नि। किन भन्दा यसको अहिलेसम्म पनि फेरि उता क्यानाडाको डकुमेन्ट कुनै पनि छैन, यो अहिले पनि इलिगल छ। यसले मलाई भन्छ नि इलिगल इलिगल, अरे यार कहिले भन्छ, कसले बिहे गरेर अमेरिका ल्यायो भन्छ, अनि फेरि असाइलम केस गर्नु, फेरि यो गर्यो। एउटा कमन सेन्सको कुरा के, कसैले बिहे गरेर अमेरिका ल्याउँछ अनि त्यो मान्छे इलिगल हुन्छ, अनि त्यसले असाइलम के अरे एप्लाई गर्नुपर्छ, हँ? अनि अमेरिकामा असाइलम गरेर बस्ने मान्छेले अनि यसरी बोकेर बस्छ, हँ? तेरो बाउले के बोकेर बस्छ? तँ जस्तो एउटा भतुवा कुकुरले होइन मान्छेलाई त्यो भ्रम छर्नको लागि जति जे गरे पनि तैँले मसँग सक्दैन क्या झुसे होइन। तेरो जिन्दगीको लेभल हेर, अनि त्यसपछि मेरो जिन्दगी लेभल हेर के। यदि झुसेले होइन, झुसे साँच्चीकै पैसा भएको मान्छे हुन्थ्यो भने यसले पनि मैले जस्तै टिकटकमा एउटा गुड लेभल बनाएर क्या अहिलेसम्म 2-3 करोड पैसा चाहिँ अरूलाई गिफ्टिङ गरेर सकाएर आनन्द एउटा चाहिँ ओ फल्ना को हो फिटमिन भन्दा गिफ्टर, को झुसे भन्दा ओ त्यो दाँत पनि गिफ्टर हो, यो हुन्थ्यो नि त होइन। तर झुसे भनेको एक एक सुका पैसा जिब्रोबाट थुक लाउँदै त्यसरी चाटेर बस्ने मान्छे हो कि। त्यो फरक छ नि, फिटमिन र झुसेमा दाँत हुनेमा धेरै फरक छ कि। फिटमिन भनेको एकजना काम गरेर आनन्दले बसेर जिन्दगी आफ्नो परिवार मात्र होइन समाजमा पनि हेर्न सक्ने एउटा गतिलो गाँडमा दम भएको एउटा गोर्खालीको छोरा हो क्या, न कि गफ लाएर यो त्यो होइन। झुसेको लेभल हेर न, यो हुन्छ, तर जसलाई पनि के झुसेले हुन्छ दिन्छु ल, तर झुसेको हातबाट कसैलाई एक सुका मात्र पैसा पुगेर चाहिँ नि मलाई भन न, मलाई भन कि झुसे भने त्यस्तो हो क्या। झुसे भनेको अरूको लुटेर अरूलाई ठगेर खाने हो, त्यसको कामै त्यति हो। कुरा बुझ्नुभयो? त्यही भएर फल्नालाई यो गर्यो त्यो गर्यो यो त्यो। अनि के अरे अमेरिकामा ग्यास स्टेसनमा काम गर्ने, ग्यास स्टेसन भनेको इलिगल मान्छेले काम गर्ने ठाउँ हो। अनि अरू के भने इलिगल मान्छेले काम गर्ने ठाउँ हो। अब त्यस्तोमा अरूले काम गर्दैन। फिटमिनको पसलमा होइन, फिटमिन जसरी पसलमा बसेर जिन्दगी आनन्दले होइन यो टाइपको लाइफ जिउनको लागि के तैँले चाहिँ यो जुनीमा चाहिँ सम्भव छैन क्या है, तैँले चाहिँ यो जुनीमा सम्भव छैन क्या। म कति रुपियाँमा काम गर्छु रे? 10 रुपियाँ घन्टाको होइन, 10 रुपियाँ घन्टामा काम गरेर अनि हेर त मेरो एकचोटि, मेरो कतिवटा गाडी छ, कतिवटा बाइक छ, कतिवटा के छ होइन। तैँले यो जिन्दगीमा त्यो कम्पेयरै नगर क्या झुसे होइन। तँ जस्तो एउटा भतुवा हुत्याएर होइन एउटा बुढीको कमाइ खाएर त्यो अहिले त्यो लाटो छोराको पनि भत्ता उठाएर खाँदै रहेछ होइन। तेरो हालत भनेको त्यो हो क्या। त त्यो लेभलमा चाहिँ जिरहेको त भतुवा एउटा कुत्ताले मलाई यहाँ यो त्यो भन्ने म त दङ्ग परेँ। त्यही भएर मैले त्यो बोल्न नचाहेँ, किन भन्दा मैले तँलाई आजभन्दा 3-4 वर्ष अगाडि नै तेरो वास्तविकता नङ्ग्याएर मैले तँलाई वास्ता गर्न छोडेको क्या होइन।